सामान्यतया घरमा असुरक्षित महसुस भएपछि लक्करमा सुन, चाँदी, हिरा लगायतका महँगा गरगहना या घर जग्गाका लाल पूर्जाहरू राखिन्छन्। तर आइतबार अख्तियारको टोलीले अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा सञ्चित सम्पत्तिको खोजबिन गर्न पूर्व सभासद ल्हारक्याल लामाको इन्भेस्टमेन्ट बैंक दरबार मार्ग शाखामा रहेको लक्कर परीक्षण गर्ने क्रममा 14 राउन्ड गोली फेला पर्यो। अभियुक्त लामाले आजभन्दा 5-7 वर्ष अघिदेखि नै इन्भेस्टमेन्ट बैंकको लक्कर प्रयोगमा ल्याएको पाइएको प्रहरीले जनाएको छ। यद्यपि लामाले गोली कुन प्रयोजन र कहाँबाट ल्याएका थिए भन्ने रहस्य भने खुल्न सकेको छैन। सम्बन्धित बैंकसँग समन्वय गरेर प्रहरीले अहिले अनुसन्धान जारी राखेको छ भने लामासँग पनि बयान लिइरहेको छ। प्रहरीले अहिले हतियार खोज्दै अभियुक्त लामाको अन्य बैंकका लक्करहरू समेत परीक्षण गर्ने कार्यमा जुटेको छ।
यो गोली कहाँबाट आयो, यसमा लाग्ने हात हतियारको सम्बन्धमा के कस्तो भइरहेछ भन्ने थप अनुसन्धान हामीले गरिरहेछौँ। यो अनुसन्धानकै चरणमा छ र हात हतियार र यो गोलीको सम्बन्धमा को कसले कहाँबाट कसरी आयो भन्ने कुरो यो फर्दर इन्भेस्टिगेसनबाट थाहा हुन्छ। लकरको सम्बन्धमा यो अब यो बैङ्कको नीति अन्तर्गतको कुरा हो। बैङ्कले अब यो कतिपय कस्टमरको कुरामा यसलाई सेक्रेसी राखेको हुन्छ, उसको आफ्नै नीति छ। अब यो सम्बन्धमा नेपाल सरकारले छुट्टै ऐन पनि बनाउनु पर्छ जस्तो लाग्छ मलाई। कतिपय तपाईँले अहिले जुन गोली फेला पर्यो, अन्य चिजवस्तु अवैध चिजवस्तुहरू पनि अरू लकरमा पनि हुनसक्छ, सम्भावना त देखिन्छ यो। यसले गर्दाखेरि अब यसमा प्रहरी, नेपाल प्रहरीको तर्फबाट भन्दा पनि अब छुट्टै सम्बन्धित निकायले यो सम्बन्धमा लकरमा राख्ने चिजवस्तुको सम्बन्धमा एउटा छुट्टै नीति बनाउनु पर्ने आवश्यक चाहिँ देखिन्छ।
संशोधित कानुन अनुरूप हात हतियार तथा खर खजना अन्तर्गत अभियुक्तलाई 6 महिनादेखि 9 महिनासम्म कैद तथा 60,000सम्म जरिवाना हुन सक्ने प्रावधान छ। त्यसैले उनलाई अदालत नलगेर जिल्ला प्रशासन कार्यालय लगिएको प्रहरीको भनाइ छ। बैंकहरूले आफ्ना ग्राहकको सुरक्षाको लागि विवरण खुलाउन नचाहने प्रवृत्तिको गलत फाइदा उठाउँदै अपराधिक मनोवृत्तिका व्यक्तिहरूले बैंकहरूमा गैरकानुनी सामानहरू सुरक्षित गर्न सफल भइरहेको तथ्य सार्वजनिक भएको हो। त्यसैले सरकारवालाहरूले लक्कर सम्बन्धी प्रभावकारी ऐन कानुनहरू निर्माण गर्नुपर्ने आवश्यकता औल्याएका छन्। राष्ट्र बैंकको निर्देशिका बमोजिम प्राविधिक सेवा सञ्चालन गर्न 5 शर्तहरू पूरा गर्नुपर्ने हुन्छ, जसमध्ये डिपोजिट भल्ट तथा लक्कर सेवा सुचारू गर्नु अगावै सुरक्षाका लागि सीसीटीभी जडान गर्नुका साथै अलार्म पद्धतिको व्यवस्था गरिन्छ। सो अलार्म पद्धतिबाट सरकारी सुरक्षा निकायसम्म सूचना प्रवाह गर्न सकिने किसिमको अनिवार्य व्यवस्था गर्नुपर्ने प्रावधानमा उल्लेख छ। तर अख्तियारको कारबाहीले सभासद जस्तो उच्च ओहदामा आसीन व्यक्तिको अवैध तथा गैरकानुनी कार्यहरू लकरमा लुकाइएको पाएपछि राष्ट्र बैंकको उक्त व्यवस्थालाई उदाङ्गो बनाइदिएको छ। कानुन निर्माताहरूको यस्ता क्रियाकलापहरू लक्कर लज्जाका रूपमा चिरकालका रूपमा रहिरहनेछन्। न्युज 24 टेलिभिजनका लागि अशोक मानन्दको साथमा तिलक गुर्मसान, काठमाडौँ।